भर्खरको एउटा घटना यहाँहरूलाई सेयर गर्न चाहेँ। एकजना 45 वर्षको महिला मलाई देखाउन आउनुभएको थियो। उहाँमा अत्याधिक मोटोपन थियो। हाइट 5 फुट, तौल चाहिँ 84 केजी। साथसाथै उहाँमा दैनिक धुम्रपान मद्यपान गर्ने उहाँको चाहिँ बानी बसेको रहेछ। उहाँ विगत 4 वर्षदेखि प्रेसरको दबाई खाइराख्नु भएको थियो। दबाई पनि एकदमै अनियमित, रेगुलर नखाइदिने। उहाँको ब्लड प्रेसर जाँचेर हेरेँ मैले, रिडिङ एकदमै झस्काउने किसिमको थियो। माथिको प्रेसर 230, तलको प्रेसर 140। औषधि खाँदा खाँदै पनि रेगुलर थिएन, तर औषधि खाँदा खाँदै पनि यो लेभलको प्रेसर थियो। उहाँलाई प्रारम्भिक परीक्षणपछि चाहिँ उहाँको जाँच पडतालहरू गरियो। जाँच पडताल गर्दाखेरि उहाँकोमा सुगर बढेको पाइयो, कोलेस्ट्रोल बढेको पाइयो, एलडिएल कोलेस्ट्रोल बढेको पाइयो। साथसाथै उहाँलाई चाहिँ यो प्रेसरले यो समय अन्तरालमा चाहिँ उहाँको मुटुलाई असर गरेको पाइयो। कन्सेन्ट्रिक एलभिएच भनेर भन्छ, हाइपरटेन्सन मेडिएटेड अर्ग्यान ड्यामेजहरू चाहिँ मुटुमा पनि पाइयो, मृगौलामा पनि पाइयो। किडनीबाट चाहिँ सिभियर प्रोटिन्युरिया भइरहेको थियो युरिनरी एसिआर गर्दाखेरि। र यो सबै रिपोर्टहरू सुनेर उहाँ त दुखी हुनुभयो भयो, म आफैलाई पनि एकदम भारी महसुस भयो। उहाँको इतिहास खोतल्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि किन चाहिँ यसरी अनियन्त्रित प्रेसर हुँदो रहेछ भनेर इतिहास बुझ्दै जाँदाखेरि मैले के नोटिस गरेँ भन्दाखेरि उहाँ आफ्नो हस्बेन्डसम्म पनि आउनुभएको थियो। उहाँमा चाहिँ घुर्ने बानी रहेछ, रातभरि जोड जोडले घुर्नु हुँदो रहेछ, मोटो शरीर, बिहान भइसकेपछि एकदमै अनफ्रेस उठ्ने, फ्रेस फिल नहुने, टाउको भारी हुने, दिउँसो झप्प झप्प निन्द्रा लागिराख्ने, डे टाइम समनोलेन्स। यो सबै कुरा चाहिँ मैले जानिसकेपछि मलाई के बुझ्न गाह्रो भएन भन्दाखेरि चाहिँ उहाँमा क्लिन कट अब्स्ट्रक्टिभ स्लिप एप्नियाको लक्षण थियो, जसलाई चाहिँ भोलिको दिनमा म स्लिप पोलिसोम्नोग्राफी गरेर रेस्पिरेटरी मेडिसिनका साथीहरूसँग परामर्श लिएर म यसलाई समाधान त गर्ने नै छु। यो प्रसङ्गमा चाहिँ के महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ यसको सन्देश के हो भन्दाखेरि कहिलेकाहीँ औषधि खाँदा खाँदै पनि प्रेसर अनियन्त्रित हुन्छ, एकदमै हाई प्रेसर हुन्छ भने चाहिँ त्यो सेकेन्डरी हाइपरटेन्सनको एउटा लक्षण हुनसक्छ। सेकेन्डरी हाइपरटेन्सन भनेको मैले अघिल्ला भिडियोहरूमा उहाँहरूलाई मैले बुझाइसकेको छु। प्रेसर बढ्नु पछाडि एउटा ठोस कारण हुन्छ। उहाँमा एउटा सम्भावित कारण भनेको चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्निया। दोस्रो नम्बरमा औषधि जहिले पनि नियमित खानुपर्छ। एउटा प्रेसरका बिरामीले चाहिँ एउटा डिसिप्लिन मेन्टेन गर्नुपर्ने हुन्छ। औषधि नियमित त खानु पर्यो नै, त्यो बाहेक पनि आफ्नो तौललाई नियन्त्रित गर्ने, बेला बेलामा प्रेसर जाँच गरिराख्ने, नुन कम खाने, डेली फिजिकल एक्टिभिटी गर्नुपर्ने हुन्छ। आज उहाँले समय समयमै प्रेसर जाँचिरहेको भए यो लेभलको हाइपरटेन्सिभ क्राइसिसमा उहाँ आउनु हुँदैन थियो र हाइपरटेन्सन मेडिएटेड अर्ग्यान ड्यामेज जुन विभिन्न किसिमको अङ्गलाई असर गरेको थियो त्यो लेभलको असर पनि हुँदैन थियो। आशा छ यो प्रसङ्ग, यो कथाबाट यहाँहरूले केही सिक्नु नै भयो होला। यो जानकारी सबैजनामा सेयर गरिदिनु होला। नमस्ते।